भुन्टीले अझै पनि भूपेन्द्रलाई निकै नै माया गर्छिन्, तर भूपेन्द्रले भने भुन्टीलाई जसरी हुन्छ त्यो घरबाट पन्साउन खोजिरहेका छन्। तर सुकुमायाले भने भूपेन्द्रको इच्छा पुरा गर्दै भूपेन्द्रलाई निकै ठुलो तनाव दिने र भूपेन्द्रका परिवारलाई नै दुःख दिएर त्यो घरबाट निकाल्ने निकै ठुलो प्रयास गरिरहेकी छिन्। भुन्टीको खुसीको लागि सुकुमायाले कतिसम्म गरिरहेकी छिन्, तर उता भुन्टी भने अझै पनि भूपेन्द्रलाई नै माया गर्छिन्। किन यस्तो भइरहेको छ? आखिर कतै पछि भुन्टीले सुकुमाया मितिनीकै कारण आज हामी दुई बीचको सम्बन्ध छुटेको र भूपेन्द्रसँग छुटिनु परेको भनेर आरोप त लगाउँदिनन्। कतै भुन्टीलाई माया गर्न खोज्दाखेरि पछि मितिनी मितिनी बीचमा झगडा पर्ने त होइन, त्यो हुन पनि सक्छ। तर भुन्टी जति नै इमान्दार र सोझी भए पनि भुन्टीलाई सधैँ हेपी नै रहन्छन् भन्ने कुरा उनीहरूले बुझिसकेका छन् र भुन्टीले पनि निकै यातना सहेकी भुन्टी अहिले आफ्नो मितिनीकै कारण निकै सुख पाउने भएकी छिन् र मितिनीले नै गर्दा आज भुन्टीका दिनहरू सफल हुने भएका छन्। तर भुन्टीलाई भने पछुतो लागिरहेको छ। आफ्नो श्रीमानसँग छुट्नलाई निकै गाह्रो मानिरहेकी छिन्। हुन त आफूले माया गरेर बिहे गरेकी थिइन् भुन्टीले, त्यही भएर पनि हुन सक्छ। तर भुन्टीले कहिले सोचिनन् कि आफू कुन अवस्थामा थिए र कुन अवस्थामा पुर्याइदिए उनीहरूले भन्ने कुरा। र उता भूपेन्द्रका परिवारहरूलाई भुन्टी बनेर गएकी सुकुमायाले भने किचनमा भएका सारा सामानहरू छुटाउँदै उनीहरूलाई अर्कै किचन युज गर्न लगाए। तर लगाउँदा पनि उनीहरूले भने मानिरहेका थिएनन्। भूपेन्द्रका दाजु आफै आए किचनमा, तर सबै कुरा सुनिसकेर देखिसकेर आफ्नै श्रीमतीमाथि भुन्टीले हातपात गरिरहेको देख्दा पनि केही बोल्न सकेनन्, किनकि गल्ती उनीहरूकै थियो। कहिले पनि भुन्टी आफूले गल्ती नगर्ने र अरूले गल्ती गर्दा पनि नछोड्ने मध्येमा थिइन्। तर यी त झन् सुकुमाया परिन्, अन्याय र अत्याचारको लागि खम्बा हुन् भन्ने कुरा सबैलाई थाहा छ। त्यही भएर होला दुई बीचको झगडापछि अब जसरी हुन्छ मिलाएर बस्ने र मिल्ने केही समय मात्र बाँकी छ। अर्थात् भोलि अदालत गइसकेपछि अदालतले जस्तो नियम निकाल्छ अर्थात् निर्णय दिन्छ त्यस्तैमा जिउने भन्ने कुरामा उनीहरू मिल्छन्। र भोलिपल्ट बिहानै उठेर अदालत जानको लागि भूपेन्द्रका दाजुले भूपेन्द्रलाई भन्छन्, तर भूपेन्द्र मानिरहेका हुँदैनन्। तर त्यति नै बेला सुकुमाया त्यही कोठामा पुग्छिन् र झापट हान्दै त्यहाँबाट अदालत पुर्याउँछिन्। अब अदालतै पुर्याइसकेपछि के हुन्छ होला त्यो हेर्न भने बाँकी छ।